यस्तो
पासो त बनायो कि भनेको त बनाएन थियो
सो हेलो गाइज, नमस्ते सबैजनालाई। आज चाहिँ हामीहरू चुक बनाउन जाँदैछु। अमिल्चे भन्छ हामीले चाहिँ, त्यो बनाउन जाँदैछु, तपाईँहरू देखाउने छु है त। ल हेर्दै गर्नु होला, हाम्रो ग्याङ धेरै छ फेरि। ल हाम्रो ग्रुप चुक ग्याङ।
बेलुका 4 बजे गाडीमा 4-5 बजे त जाम्ला।
खै त ठुलामा यो पनि हो चुकको रुख, तर यसमा चुक फले छैन। ठुलामा यो चुक चाहिँ कुन औषधिकोमा प्रयोग गरिन्छ अरे?
हात काटेकोमा घाउमा के त्यहाँ त त्यो यस्तो छाला साला आएकोमा लुताको नि हुन्छ।
गाई भेडा के भन्छ अरे, कुकुर है,
गाई बेरालाई नि कुकुर सबैलाई औषधि हुन्छ। त्यहाँबाट त उसको के अरे रगत मासी पर्नेको नि हुन्छ।
अनि मान्छेलाई नि, अनि अरू
खानामा घाली खाने नि राम्रो हुन्छ। चटपटमा बनाउने, त्यहाँबाट त फेरि जुस बनाउने, प्याङ बनाउने, खाली खाने नै राम्रो हुन्छ।
ट्याङ है, जुस, स्वास्थ्यको लागि धेरै राम्रो छ है।
स्वास्थ्यको लागि एकदम राम्रो छ यो।
त्यही भएर आज हामीहरू यो बनाउन आएको है। अनि यो यत्तिकै उ गरेर अनि मिचत्नु पर्छ।
मिचतिर झोल बनाउने राम्रो,
त्यो फेरि उमाल्ने क्या है कि कस्तो? चुक बनाएको कि उमालेर बनाउनु पर्छ है?
उमाल्ने हो, पकाउनु पर्छ
यो चुक राम्रो कि यही काँचै राम्रो हो र?
होइन, पकाउनै पर्छ हल्का त।
हो। ए हाम्रो ग्याङ आजको
दाउरा नि राम्रो हुन्छ के अरे यसको।
है, खर्साङको भन्दा यसको राम्रो है स्वास्थ्यको लागि।
दाउरा राम्रो खर्सुङको स्वास्थ्यको लागि ढल ढल्ने हुँदैन।
पिरो हुन्छ नि त त्यो खर्साङको त, यसको त राम्रो हुन्छ।
दाउराहरू मुनि भयो राम्रो, सबैभन्दा राम्रो दाउरा यही हो अरे।
मामा त तलै पो पुग्यो त, कहाँ हो त्यो डेमोर हुने भन्ने, फेरि डेमोर नि खान जानुपर्छ अब। चुक चाहिँ लास्टै आउँछ कि होइन पो यो अन्त नि।
यो त के त, यो त के त गोमे हुन्छ, मुखै अमिलो हुन्छ। अब ऊ त अमल्छीको चुक भन्थ्यो कि अरे हामीले उहाँ, त्यो त एक बाटी धान साथ्यो, पाउँदैन यहाँ त, त्यही उमा मात्र हो, जङ्गलमा मात्रै, खोलाको किर्नु, बिहेको कालाको खोजिनु,
अन्त ठाउँ पाइँदैन र यो है, खानुपर्छ यस्तो अर्ग्यानिक चिजहरू गाइज।
यो सबभन्दा राम्रो। अझै त्यो ऊभन्दा राम्रो हो कि यो त, त्यो के भन्छ भने कागतीभन्दा झन् राम्रो यो,
कागती भन्दा राम्रो हुन्छ।
यो सबैभन्दा राम्रो
सुन्नुभयो गाइज, यस्तो खानुपर्छ है त।
नि। अब भातमा नि यही खाले खाने हुन्छ क्या हल्का, भातमा तातो पानीमा पैसा हो कि पेट सफा गर्छ खान्थ्यो अरे।
भात पनि रुच्छ, पेटलाई सफा पनि गर्छ होइन। पहिला नुन नहुँदाखेरि नुनको उमा चाहिँ यही युज गर्थ्यो अरे गाइज पहिला। नुनको ऊ चाहिँ यसले मार्छ नि त जे होस्
सबभन्दा पहिला झन् लुटाको ठुलो औषधि
है, खोइरो लुटोले है।
खोइरो के खोइरो, खोइरो गाईले आएको खोइरो। हाम्रो आँगन चिलाउँदा क्या साइला, त्यो बेलामा हाम्रो शरीरमा त्यो कोही बेला त्यो एलर्जी भएको बेलामा त्यो दले पनि ठिक हुन्छ कि।
सुन्नुभयो गाइस, यस्तो औषधि हो यो गाउँको अर्ग्यानिक औषधिहरू त कति पाइन्छ कति है हाम्रो गाउँमा त।
यहाँ त
टाउको दुखे कटुकी, निर्मसी, बिखमा, यार्सा गुम्बा, शिलाजित हाम्रो गाउँमा पाउने अरू के के छ अरे?
बिखमा यासकुमा कालो सेतो शिलाजी आगो बिखमा
शिलाजित, कटुकी। कटुकी पनि लिमिटमा खानुपर्छ कि फेरि थोर है, धेरै खानु हुन्न नि त।
निर्मसी के निर्मसी
यस्तो हुन्छ, खाएर देखाएन एकछिन, थाहा छ। ल सट्ट हाल ल, सबै खान त्यो एकैचोटि सर। सट्ट पार ल, कतिको रहेछ यसलामा?
आफूले चाहिँ ऊ देखाउनु लागि भएको
भोलि पो थुकायो भाउजूले आऊ त। ल ठुलामाले खाएर देखाऊ त ठुलामा ल।
अब म त सक्दिनँ,
के खाने?
त्यो अमिलो ल खाएर देखाइदेऊ न।
अब चाहिँ त म त खाना खान सक्दिनँ। अब
आज झोपिलो भएको छ त नि यस्तो।
ए जस्तो पनि हुन्छ।
थुकै आयो। म यहाँ मामाले झार्नेमा आउँदैछु। कति धेरै आएर छैन आज त अमिलो गर्नलाई। मामाले यत्रो धेरै काटिसक्नुभयो।
कति राम्रो छ
कति मजाको है चपिलो यहाँको त।
एकदम राम्रो छ यिनीहरू,
हामी गाउँभन्दा अलिकति तल हो, गाउँ यहीँ माथि हो नि त हामी। है कति मजाको छ, माथिको भन्दा यो चाहिँ राम्रो हो। यस्तो मजा देखेको यो।
एकदम राम्रो छ यो।
ऊ त्यहाँ अरू मान्छेहरू नआएको कि त्यहाँ चाहिँ हाम्रो ग्याङ त्यहाँ छ नि अझ। म र म चाहिँ यहाँदेखि अह सकेको छैन अझ। ए कति धेरै छ यहाँ त।
काटिरहने हाम्रो
काट्दैछन् त्यहाँ चाहिँ, त्यहाँ काट्दैछन्।
काट्दैछन्।
अँ खै को कोले काट्दै थियो अरे, मैले पनि चिनेन टाढाबाट। मामा झन् यस्तो औषधि सम्बन्धी सबै थाहा छ है गाउँमा। यसको के के भन्छ अरे, अघि मामाले पनि भनिदियो अरे।
यसको ग्यास चाहिँ 1, निमोनियाले 2, ज्वरोले 3, गानो गोला हुन्छ त्यसलाई 4, टाइफाइड एकदम राम्रो हुन्छ कि सबैले जिउले एकदम बनाउँछ कि जिउले।
टाइफाइड पनि हुन्छ। अनि
अरू त थाहा छैन, अरू यति मैले थाहा भएको धेरैले भनेको छन्।
अरूले चाहिँ त्यो गाई तिनीहरूले चाहिँ युज हुन्छ है, के अरे भेडा तिनीहरूले।
लुतोले ठिक छ, दादुरा के दादुराले यसले ठिक छ, फेरि धेरैले काम गर्छ। हात काटेकोमा पनि यसले एकदम राम्रो गर्छ, फेरि ठिक छ।
काटेकोमा हाल्यो भने ठिक गर्छ है।
ग्यासले झन् एकदम राइट हो यो।
है त्यो के भन्छ अरे, अरू अरू औषधिहरू के के पाउँछ बाबा हाम्रो गाउँमा एकचोटि भन्नु त।
हाम्रो गाउँमा साला मिश्री 1, नानी नहुनेले नानी बनाउने त्यो साला मिश्री, सतुवाले ज्वरो टाइफाइड, हात काटेको जोड्ने, अरू टाइफाइड भने होइन ग्यास ज्वरो पनि भयो, ढाड कम्मर खानेले उसले ठिक छ, सतुवाले एकदम ऊ भन्छ त्यो।
साला मिस्त्री। सतुवाले।
निर्बेसीले ज्वरोले टाइफाइड, ग्यास दिए, काल सिराजीले ग्यास दिए, ढाड कम्मर दुख्नेले त्यसले निको गर्छ, ग्यास दिन फाल्छ त्यसले, ज्वरो पनि फाल्छ, एकदम भिटामिन दबाई सुप, कालसिलाजी, सतुवा, निर्बेसी, पाँचौँली,
पाँचौँले के के गर्छ मामा?
पाँचौँलीले उयो गर्भवतीको लागि बच्चा फाल्ने तिनीहरू काम गर्छ कि तिनीहरूले। त्योले
त्यो काटेकोमा गऱ्यो भने त्यो पनि गर्छ भन्छ त्यो।
त्यो मासु पलाउँछ, मासु जोड्ने हो कि त्यो एकदम महँगो हो त्यो, एकदम
खतरा औषधिहरू नै है त्यो त भनेको। त्यो त फेरि ऊ हो कि लिगल छैन, यो लिगलमा गर्नु पाउँदैन नि त्यो त फेरि।
गर्न पाउँदैन त्यो, त्यत्तिकै तल लेखेर बेच्यो भने ऊ कारबाही गर्छ त्यसले,
राम्रो हुँदैन त्यो, अनि खतरा हुन्छ रिक्स।
खतरा हुन्छ त्यो। अरू साला मिश्रीहरू पनि धेरै काम छ, त्यो निर्भीसीले काम गर्छ, यसा कुरो थाहा छ त्यो त।
यार्सा गुम्बा त सबैले थाहा छ, त्यो सबैले थाहा पाउँछ।
यो जिर्मो सागले आङ दुखेकोले मान्ने ठिक छ त्यसले, एकदम रातो च्याउले धेरै दबाई छ।
धेरै छन् है हाम्रो गाउँमा त। रात च्याउ हो।
यो सेतो च्याउ त उयो खाने स्वाद मात्र हो, राम्रो हुन्छ भन्नु रातो भने एकदम दबाई छ।
रात च्याउ चाहिँ औषधि भयो। आज हामी यो के भन्छ अरे अमल्ची चुक बनाउन आएको, चुक पार्नको लागि एकदम औषधि हुन्छ नि त होइन मामा।
अमल्ची
सबै अरू अहिलेको सिजन हो नि त, अब सबै आयो कि गाउँको मान्छेहरू कति धेरै।
हाम्रो पुस मङ्सिरदेखि पुससम्मको लागि एकदम राम्रो दबाई हुन्छ कि।
गाउँको अहिले त सबै मान्छेहरू यही चुक बनाउनेमा व्यस्त छन् है गाइस,
व्यस्त छन्।
किनभने एकदम राम्रो औषधि हो नि त यो भनेको त। मामाले त हाम्रो घुम्ने कञ्चन सरले चाहिँ 3-4 चोटि फुकिदिनु भयो है, फुकेर जे होस् ठिक हुनुभयो।
तिनचोटि पुऱ्याइदियो नि त है फुकेर।
तिनचोटि।
के के को फुक्छौ मामाले?
मैले सबै ज्वरो, गानो, बौसी लागेको, वनको, वनबौसीदेखि यताको सबै मैले
गर्छौ है। ल हाम्रो ग्याङहरू माथिको सकेर यता आउँदैछन्।
यो माथि बात लपक्कै छ उता बाटो पनि बाटो खान्छ।
ए बाटो बनायो कि भनेको बनाएन के?
तिन पऱ्यो ओखरी, यसले भन्छ तिन पऱ्यो, तिनवटा धर्का भएकोले तिन पऱ्यो भन्छ कि हामीले। अघिको गाइस यो हो है त, यसरी बनाइन्छ चुक, यस्तो गरेर बनाउने। धेरै भएछ है।
एकदम राइट।
वाह थुप्रै आइसक्यो। यस्तो बनाउनु पर्छ अनि उमाल्ने है।
निचोरेर उमाल्ने हो क्या।
ए
केराको के अहिले खिच्नु पर्यो दामी हुन्छ।
थुकाइसक्यो।
ए
ल यस्तो हुन्छ है त पकाएपछि गाइस चुक यस्तो रातो हुन्छ। ल यति हो गाइस।